लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको होइन, यो इन्डियाको हो भनेर भन्ने इन्डिया यति समय रोकिएको छैन। उसले यही 2082 सालको भदौ 2 र 3 गते चिनिया विदेश मन्त्री इन्डिया भ्रमणमा रहेको बेला दुई देशबीच लिपुलेक हुँदै व्यापार खोल्ने सहमति गरेको छ। तर यो पहिलो पटक भएको घटना भने होइन। आजभन्दा 10 वर्ष अघि पनि इन्डियाले चाइनासँग यस्तै सहमति गरेको थियो। 2072 सालमा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला यी दुई देशबीच सीमापार व्यापार विस्तारका लागि लिपुलेक पास प्रयोग गर्ने भनिएको थियो। यसरी नेपाली भूमिमा इन्डियाले आफ्नो हक जमाएपछि वर्षौंदेखि लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो भनेर बसिरहेका र 2077 सालको जेठमा नेपालको नक्सामा चुच्चे नक्सा जोडिएपछि खुसी भएका हामी नेपालीलाई इन्डियाले छाँगाबाट खसाइदिएको छ। र अचम्मको कुरा त के पनि छ भने चाइनाले पनि यसमा साथ दिएको छ। वर्षौंदेखि हाम्रा नेताहरूले कालापानी लिपुलेक हाम्रो हो भन्दै आइरहेका छन्, तर आज आएर इन्डिया र चाइनाले यस्तो व्यवहार देखाउँदा कतै हामी भ्रममा त थिएनौँ भन्ने शङ्का हामीमाझ उत्पन्न हुन्छ। आखिरमा लिपुलेक, लिम्पियाधुरा, कालापानी कसको हो? ऐतिहासिक दस्तावेजले के भन्छ? के यो इन्डियाको भूमि हो वा हाम्रो भूमि हो? यदि यो हाम्रो भूमि हो भने यसमा इन्डियाले कब्जा चाहिँ कसरी जमायो? लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रै हो भन्ने हामीसँग के कस्ता प्रमाणहरू छन्? थाहा रिसोर्सको यस एपिसोडमा हामी यही विषयमा कुरा गर्नेछौँ। नेपाल र भारतबीचको सीमा विवादबारे बुझ्नु अघि हामीले नेपालको भौगोलिक अवस्थिति पनि बुझ्नुपर्छ। नेपाल एउटा भूपरिवेष्टित देश हो, अर्थात् नेपाल चारैतिरबाट अन्य देशहरूले घेरिएको छ र प्रत्यक्ष रूपमा कुनै पनि समुद्री सिमानासँग जोडिएको छैन। नेपालको उत्तरी सिमानामा चीन छ भने बाँकी तीनतिर भारतसँग सीमा जोडिएको छ। चीनसँगको सिमानामा ठूला ठूला हिमाली श्रृङ्खलाहरू छन्। यी श्रृङ्खलाहरू छिचोल्न पनि निकै नै कठिन छ। तर भारतसँगको सीमा भने समथल र सहजै किसिमले पार गर्न सकिने प्रकारको छ। नेपाल र भारत बीच 1880 किलोमिटर लामो सीमा बाँडिएको छ। देशभरका 77 मध्ये 27वटा जिल्लाहरू भारतको सीमासँग जोडिएका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार नेपालको 1,47,181 वर्ग किलोमिटरभन्दा धेरै कुल क्षेत्रफलमध्ये भारतले 606 वर्ग किलोमिटर अतिक्रमण गरेको छ। भारतले अतिक्रमण गरेर सीमा विवाद भएका 71वटा ठाउँहरू छन्। यीमध्ये सबैभन्दा ठूलो विवाद भएको ठाउँ भने लिपुलेक, लिम्पियाधुरा र कालापानी हो। लिपुलेकको विवाद 2072 यता निरन्तर सतहमा आएको छ। तर यो विवादको इतिहास हेर्ने हो भने सन् 1962मा पुग्नुपर्ने हुन्छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार सन् 1962मा अक्टोबरदेखि नोभेम्बरसम्म भारत र चीनबीच युद्ध भएको थियो। 5 हप्तासम्म चलेको यस युद्धमा भारतले हार बेहोर्नु परेको थियो। युद्धमा पराजित भएको भारतले तत्कालीन समयमा नेपालको भूभागको रूपमा रहेको लिपुलेक, कालापानी र लिम्पियाधुरामा आफ्नो प्यारामिलिट्री फोर्स राखेको थियो। चीनसँगको युद्ध पश्चात भारतले चीनसँग सिमाना जोडिएका र आक्रमण हुन सक्ने सम्भावित क्षेत्रमा लिपुलेकलाई पनि मानेर नेपाली भूभाग नै मिचेर इन्डो टिबेटियन बोर्डर प्रहरी पनि खडा गरेको थियो। लिपुलेक कसको हो, भारतको कि नेपालको? यो विषयलाई लिएर प्रमाणहरू हेरिने हो भने लिपुलेक नेपालकै हो भन्ने देखिन्छ। रतन भण्डारीले लेखेको पुस्तक अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेकमा उल्लेख भए अनुसार सन् 1814मा सुरु भएको नेपाल र अङ्ग्रेज युद्ध रोक्न 1816मा सुगौली सन्धि भएको थियो। त्यतिबेला भारतमा ब्रिटिस इन्डिया कम्पनीको शासन थियो। अङ्ग्रेजहरूसँग गरेको सम्झौताले तत्कालीन नेपालको 2/3 भूभाग गुमेको थियो। हामीले बच्चा बेलामा स्कुलमा पढे जस्तै पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म फैलिएको नेपालको सिमाना सुगौली सन्धिका कारण खुम्चिएर पूर्वमा मेची र पश्चिममा महाकालीसम्म मात्रै सीमित रहन पुगेको थियो। नेपालका तत्कालीन राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट प्यारिस ब्राडसले सुगौली सन्धिमा हस्ताक्षर गरेका थिए। यो सन्धिमा नेपालले लडाईँमा जितेको भूभाग छाड्नुपर्नेदेखि गोर्खा सेनालाई ब्रिटिस सेनामा भर्ती गराउने सम्मका कुराहरू थिए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा भने सुगौली सन्धि अनुसार नेपालको पश्चिम सीमा महाकाली नदी हो। सन् 1860मा फेरि भारत सरकारसँग नेपालको अर्को सन्धि भएको थियो। सीमा सन्धिका नाममा भएको यो सन्धि अनुसार पनि नेपालको पश्चिमी सीमा महाकाली नदी रहेको छ। महाकाली नदीको मुहानका रूपमा लिम्पियाधुरा रहेको छ। तर नेपालका अग्रज पत्रकार भैरव रिजालका अनुसार सुगौली सन्धिमा महाकालीको मुहान कुन हो भनेर उल्लेख नै भएको छैन। सन्धिमा महाकालीको मुहान कुन हो भनेर नलेखिएकाले नै सीमा विवाद भएको रिजालले हिमाल खबरमा बताएका छन्। महाकालीको मुहान लिम्पियाधुरा भए पनि सुगौली सन्धिमा नेपाल र भारतको सीमा छुट्याउने बेला महाकाली नदी उल्लेख भए पनि महाकालीको मुहान त्यसबेला नतोकिँदा विवादको बिउ रहि नै रह्यो। यसकारण पनि लिम्पियाधुरा र लिपुलेकलाई लिएर विवाद उत्पन्न भइरहन्छ। यद्यपि अहिले विवादमा आइरहेको क्षेत्र किन पनि नेपालको हो भनेर प्रमाणित हुन्छ भने विक्रम सम्वत 2018मा भएको राष्ट्रिय जनगणनामा नेपाल सरकारले यो क्षेत्रमा पनि जनगणना गरेको थियो। पत्रकार भैरव रिजालका अनुसार जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागको अस्थायी सेक्सन अफिसरका रूपमा उनले नै यो क्षेत्रमा पुगेर जनगणना समेत गरेका थिए। भैरव रिजालका अनुसार पनि विक्रम सम्वत 2019 सालसम्म लिम्पियाधुरा लिपुलेक क्षेत्रमा कुनै विवाद थिएन। तर सन् 1962मा चीन र भारतबीच युद्ध भयो र विक्रम सम्वत 2020मा भारतीय सेनाले यो क्षेत्रमा पाल टाँगेर बस्यो। त्यसपछि नै यो क्षेत्रलाई भारतले आफ्नो भन्दै आइरहेको छ भने नेपालले यो क्षेत्र आफ्नो भनिरहँदा भारतले यसलाई बेवास्ता गर्दै आइरहेको छ। पछिल्लो समयमा नेपाल र भारतबीच सिमानालाई लिएर सबैभन्दा धेरै विवाद नै यही ठाउँलाई लिएर भएको छ। यसअघि 2072मा पनि लिम्पियाधुरा तथा लिपुलेक क्षेत्रलाई लिएर भारत र नेपालबीच सीमा विवाद भएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला 2072 जेठ 29 गतेदेखि 31 गतेसम्म भारत भ्रमणमा जान लागेका थिए, तर अन्तिम समयमा आएर उनको भ्रमण रोकिएको थियो। 2072 साल जेठ 1 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा रहँदा दुई देशबीच लिपुलेक हुँदै व्यापार नाका खोल्ने सहमति भएको थियो। यो सहमति पश्चात नेपालका प्रधानमन्त्री सुशील कोइरालाको भ्रमण नै रोकिएको थियो। नेपालले त्यो बेला डिप्लोमेटिक नोट पठाएर चीन र भारत दुवैलाई नेपालको भूभागमाथि भारतले दाबी गरेको विषयमा आपत्ति पनि जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका विदेश मामिला सल्लाहकार रहेका डाक्टर दिनेश भट्टराईका अनुसार सुशील कोइरालाले मोदीलाई फोन गरेर लिपुलेकको कुरा कसरी आयो, नेपालको भूभागबारे कसरी भारत र चीनको सहमति भयो भन्दै प्रश्न गरेका थिए। यही प्रश्नका कारण उनको भ्रमण रोकिएको थियो। त्यसबेला नेपालले पठाएको कूटनीतिक नोटलाई पनि भारत र चीन दुवै देशले बेवास्ता गरेका थिए। अहिले ठिक 10 वर्षपछि फेरि यस्तै घटना दोहोरिएको छ। यो 10 वर्षको बीचमा नेपाल र भारतमा थुप्रै परिवर्तनहरू भइसकेका छन्। भारतले सन् 2019मा नयाँ नक्सा जारी गर्दै कालापानी र लिपुलेक क्षेत्र भारतको हो भनेर दाबी गरेको थियो। त्यो बेला पनि नेपालले भारतलाई कूटनीतिक नोट लेखेर जवाफ मागेको थियो, तर भारतले नेपाललाई कुनै जवाफ दिएन। त्यसपछि भने नेपालले पनि आफ्नो भूभागमाथि भारतले गरेको दाबीलाई लिएर विक्रम सम्वत 2077 सालमा नयाँ नक्सा जारी गर्यो। हालकै प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रहेको बेला नयाँ राजनीतिक तथा भौगोलिक नक्सा सार्वजनिक पनि गरिएको थियो। यो नक्सालाई चुचे नक्सा भन्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त लिम्पियाधुरा र लिपुलेकको विषयलाई आफ्नो प्रमुख चुनावी एजेन्डाकै रूपमा प्रस्तुत गर्दै आएका छन्। राष्ट्रवादको नाराका साथ उनले लिपुलेक र लिम्पियाधुरा आफूले फिर्ता ल्याएको समेत पटक पटक भनेका छन्।
हामीले लिम्पियाधुरा लिपुलेक कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ।
तर त्यो नक्सा सार्वजनिक भएपछि न भारत न चीन सरकार कसैले पनि नेपालले गरेको दाबीलाई गम्भीरतापूर्वक लिएका छैनन्। कतिसम्म भने सन् 2023मा त चीनले सार्वजनिक गरेको आफ्नो देशको नयाँ नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई भारतकै सीमाभित्र देखाएको थियो। हाल पनि भारतले फेरि लिपुलेकमाथि आफ्नो दाबी गर्दै चीनसँग सो क्षेत्रबाट व्यापार गर्ने सहमति गरेको छ। नेपाल सरकारले हाल भारतले गरेको सहमतिलाई लिएर फेरि एकपटक कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले भारतलाई पठाएको नोटमा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भाग रहेको, नेपालले सो क्षेत्रमा कुनै निर्माण नगर्ने तथा सीमा व्यापार नगर्न भारतलाई आग्रह गरेको तथा उक्त भूभागबारे चीनलाई पनि जानकारी गराइएको कुरा उल्लेख गरेको छ। नेपालले आफ्ना तीन बुँदे अडानसहित भारतलाई पठाएको नोटलाई लिएर भारतले भने नेपालले बिना कुनै ऐतिहासिक तथ्य र प्रमाण एकपक्षीय रूपमा यसलाई दाबी गरेको भनेर तत्कालै जवाफ पठाएको थियो। विभिन्न सन्धिका आधारमा देखिएको प्रमाण र तथ्यसहित वार्ता गर्दै यो विषय सुल्झाउन खोज्दा झन्झन लम्बिएको छ भने अर्कोतिर नेपालका केही नेताहरूले यो विषयलाई खोक्रो राष्ट्रवादको विषय मात्र बनाएका छन्। हालसम्म पनि नेपालले लिम्पियाधुरा लिपुलेक रहेको चुच्चे नक्सा अन्तर्राष्ट्रिय मञ्चमा औपचारिक रूपमा पठाउन सकेको छैन। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनको क्रममा पनि यो क्षेत्रमा मतदान समेत हुन सकेको थिएन। सरकारले नक्सा सार्वजनिक गरेर मात्र यो क्षेत्र नेपालको हो भनिरहँदा त्यहाँ राज्यको कुनै उपस्थिति हुन सकेको छैन। हुन त अब भदौ 31 गते प्रधानमन्त्री ओली भारतीय प्रधानमन्त्री मोदीको निम्तोमा भारत भ्रमणमा जाने कुरा छ। आफूलाई ठूलो राष्ट्रवादी नेताको रूपमा चिनाउने ओलीले यो भ्रमणमा सायद सीमा विवादको विषयमा समाधान निकाल्लान् र नेपालको भूभाग फिर्ता ल्याउन सक्लान्। तर आजसम्मको घटनाबाट के पनि भन्न सकिन्छ भने ओलीको भ्रमण स्थगित भए वा भारतले यो भूमिमाथिको आफ्नो दाबी नछाडेमा अचम्म भन्ने मान्नुपर्ने छैन। नेपालको जुनसुकै भूभागमा पनि भारतीय सेना र भारतीय गुप्तचर बिना अनुमति छिर्ने गरेका घटनाहरू हाम्रा लागि पुराना होइनन्। भारतले नेपालमाथि गर्ने यो व्यवहारमा कुनै नौलोपन छैन। नेपाली भूमिमा भारतीय गुप्तचरदेखि भारतीय सेनासम्मले कसरी आफ्ना अपरेसनहरू गर्छन्, कसरी नेपाल सरकार वा नेपालको प्रशासनको मतलबै गर्दैनन् भन्ने थप जान्न चाहनुहुन्छ भने तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुनेछ। नेपालको सार्वभौम सत्ताको मामिला भएका कारण देखाउनको लागि नक्सा देखाएर र नेताले भाषण मात्रै प्रयोग गरेर मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा वास्तवमै कालापानी, लिम्पियाधुरा र लिपुलेक नेपालकै हो भन्ने बलियो प्रमाण पेश गरी नेपाल सरकारले यस मुद्दालाई नेपालको पक्षमा पार्नेछ भन्ने आशा गरौँ।